रुपा रौतार बहिनीको अघिल्लो भिडियो प्रसारण गरिसकेपछि तपाईले गर्नुभएको कमेन्टका आधारमा हामी उनको विद्यालयसम्म पुग्यौँ। विद्यालयमा पुग्दा अरू साथीहरू हातले लेख्दै थिए, हातको इसारामा कुरा गर्दै थिए, तर विडम्बना रूपाका दुवै हात छैनन्। तर पनि उनी एक्लै एउटा सिटमा लेख्दै थिइन् अनि उनको मिसले ल्याएको खाना यता सार्न खोज्दै थिइन्। अरू साथीहरूले जुत्ता लगाएका थिए, तर रूपाको खुट्टामा जुत्ता थिएन। हामीलाई लाग्यो किन जुत्ता नलाएकी होलिन्, तर विडम्बना उनले खुट्टाले नै लेख्नुपर्छ, खुट्टाले नै खानुपर्छ। उनी खुट्टाले खाँदै थिइन्। उनको मनमा अनगिन्ती पीडा छ। भोलि भविष्य कसरी उज्जवल बनाउने, कसरी माइक समाएर स्टेजमा चढ्ने, यो कुराले उनलाई पिरोल्छ सायद। तर उनी हाँस्छिन्, उनी साथीहरूसँग एकदम मुस्कुराएर बोल्छिन्, तर उनको मनको पीडा कसले बुझ्ने? सँगै भएका साथीहरूले उनको धेरै प्रशंसा गर्छन्। उनलाई साथ दिने साथीहरू, स्कुलका प्रिन्सिपलसँग हामीले कुराकानी पनि गऱ्यौँ। रूपाको प्रशंसा नगर्ने कोही छैन, तर रूपालाई त्यही केही जिस्काउने साथीहरू पनि छन्। उनलाई जिस्काएको असाध्यै मन पर्दैन, उनको मनमा पीडा छ। कुराकानी गर्दै गर्दा उनकी एकजना साथी रूपाको पीडा सम्झिएर रोएकी थिइन्। रुपा मजाले पढ्छिन्, साथीहरू जस्तै रमाउन चाहन्छिन्, तर उनी भन्छिन् मलाई अरू जस्तै व्यवहार गरियोस्। उनको त्यो हाँसोमा लुकेको पीडा कसले कल्पना गर्ला? रूपाको विद्यालय पुगिसकेपछि डेली अनलाइन मिडियाले विद्यालयका प्रिन्सिपल, साथी अनि विद्यालय पुगेर उनका टिचरसँग कुराकानी गरेको छ। हाम्रो कुराकानी कस्तो लाग्छ अन्तिमसम्म हेर्नुहोला। भिडियो मन परेको खण्डमा कृपया सेयर पनि गर्नुहोला। रूपाको एउटा हातले माइक समाउने चाहना पुरा गरिदिनुहोला।
डेली अनलाइन मिडिया, तपाईको हरेक पलको साथी।
Principal sir Tikaram Neupane sir हुनुहुन्छ। सरसँग हामी कुराकानी गर्दैछौँ। सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
रुपा रौतार बहिनीलाई होइन पहिलोचोटि स्कुलमा कसरी ल्याउने तपाईँले योजना बनाउनु भयो, विद्यालयसम्म कसरी आइन्? जसरी अरू दुवै हात हुने नानीहरूले पढ्छन् होइन, त्यसरी पढ्नको लागि चाहिँ केही समस्याहरू थियो होला, विद्यालयसम्म ल्याउन चुनौती थियो होला। विगततर्फ थोरै फर्क्यौँ न, कस्तो थियो त्यो अवस्था?
करिब आजभन्दा 9 वर्ष अगाडि कपिलवस्तुको होराइजन भन्ने एउटा स्कुल थियो। नर्सरीमा त्यहीँ पढेको कुरो हामी थाहा पायौँ र हाम्रो यसै विद्यालयका एकजना सियर सदस्य विष्णुमाया प्रधान त्यो विद्यालयको भाइस प्रिन्सिपल हुनुहुन्थ्यो र उसको गायन क्षेत्रमा त्यो सानो बच्चीमा पनि गायन क्षेत्रको केही कला देखिसकेपछि अब कपिलवस्तुभन्दा रूपन्देही र त्यसमा पनि बुटवल यी हरेक हिसाबले सुविधाका हिसाबले अनि अवसरका हिसाबले अलिकता सम्भावना छ भन्ने हिसाबले उहाँसँग हामी सम्पर्कमा गयौँ र उहाँले पनि हामीसँग कुराहरू राख्नुभयो। त्यसपछि हामीले एकै शब्दमा हुन्छ पठाइदिनुहोस् भन्ने किसिमको कुराहरू भयो। सुरुमा उनलाई त्यो एडजस्टमेन्टको लागि, किन हात दुवै हात थिएनन् ती बच्चीका, त्यो एडजस्टमेन्टको लागि निकै अप्ठ्यारो महसुस भयो र क्रमिक रूपमा प्रगति गर्दै गइन् र अहिले अब हामी 8 क्लासमा ती बच्ची पढ्छिन् र उनको पढाइ लेखाइका अतिरिक्त उनीहरूको गायनको क्षेत्रमा पनि निकै निकै उत्कृष्टता प्रदर्शन गरेकी छन्। र अब हामीले यस विद्यालयमा यदि बोर्डिङ हाई स्कुल बुटवलमा पढ्दासम्मको लागि, हाम्रो विद्यालय कक्षा 12 सम्म सञ्चालित विद्यालय हो, यो विद्यालयमा पढ्दासम्मको लागि हामी कुनै पनि शुल्क उनलाई लिँदैनौँ र भविष्यमा पनि यी कुराहरूलाई हामी निरन्तरता दिने हामी प्रतिबद्धता व्यक्त गरेका छौँ र त्यसका साथसाथै अन्य अवसर आएमा पनि त्यो क्षेत्रमा पनि हामीले सहयोग गर्दै जानेछौँ। उनको उज्जवल भविष्यको लागि हाम्रो कुनै स्वार्थ होइन, निस्वार्थ हिसाबले हामीले सहयोग गरिरहेका छौँ।
पक्कै पनि तपाईँले कुनै जसरी मिडियामा नआइकन भए पनि तपाईँले विद्यालयसम्म ल्याउनु भयो होइन, जस्तो अरूका दुई हात छन्, दुई हातले लेख्छन् पढ्छन्, तर उनले बाध्यता छ खुट्टैले लेख्नुपर्ने, खुट्टैले चाहिँ कापी कलमहरू समाउनु पर्ने बाध्यता छ। सुरुका विद्यालय ल्याउँदाका दिनमा जस्तो कि तपाईँले विद्यालयमा ल्याउनु भयो, यहाँ ल्याउँदा तपाईँकै शिक्षकहरूले पनि यस्तो मान्छेलाई कसरी पढाउने होला, यहाँको विद्यार्थीहरूले पनि उसलाई गर्ने व्यवहार त सुरुका दिनमा कस्तो थियो, उसले कसरी पढ्छिन् होला भन्ने कौतूहलता थियो कि थिएन?
थियो। विशेष गरी टिचरहरूको तर्फबाट भन्दा पनि विद्यार्थीहरूको तर्फबाट अलिकता च्यालेन्जेसहरू हामीले भोग्यौँ।
जो दुवै हात भएका विद्यार्थीहरूमा त पढाइको लेभल हामीले आशा गरे अनुसारको उपलब्धि हामी प्राप्त गर्दैनौँ भने अब दुवै हात नभएकी एउटा बच्चीले खुट्टाले कसरी लेख्छिन् र कसरी परीक्षा पास गर्लिन् भन्ने किसिमका कुराहरू विद्यार्थीहरूमा कौतूहलता थियो र टिचरहरूमा त्यो छँदै थियो। तैपनि क्रमिक रूपमा उनले जुन किसिमको सुरुबाट नै लगनशील साथ उनीहरू लागिन् अनि कटिबद्ध भएर लागिन्, सानो बच्चा सानै उमेरको बच्चा त्यस हिसाबले लागिन्, त्यो उपलब्धि आज हामीले प्राप्त गरेका छौँ, विद्यार्थीले प्राप्त गरेकी छन्। हिजो जुन किसिमका च्यालेन्जहरू थिए ती च्यालेन्जहरू आज हटेका छन् र त्यतिखेर हामीले सम्बन्धित क्षेत्रका साथीहरूले निकै के अरे सहयोग पनि गर्नुभयो। मम्मीसँग काउन्सिलिङ गर्नेदेखि लिएर त्यो बच्चीलाई प्रमोट गर्ने हिसाबले हरेक हिसाबले सहयोग गर्नुभयो। त्यसको उपलब्धि आज हामीले प्राप्त गरे जस्तो हामीलाई लाग्छ।
जस्तो तपाईँ विद्यालयको अभिभावकको रूपमा यहाँ हुनुहुन्छ होइन, तपाईँले यहाँ रहिरहँदा उसको प्रतिभा अनि उसँगै जस्तो जोडिएको विद्यालयमा सुरुमा विद्यार्थीहरूले गर्ने व्यवहार अनि उसको उमा आएको परिवर्तनलाई चाहिँ कसरी निहालिरहनु भएको छ तपाईँ अभिभावकको हिसाबमा?
हिजोको हिसाबले म एउटा प्रिन्सिपल अथवा अभिभावकको नाताले भन्नुपर्दाखेरि हिजोभन्दा त अहिले उसमा धेरै परिपक्वता आइसकेको छ, धेरै व्यवहारिकता छ। सबैभन्दा ठुलो कुरो परिपक्वता र व्यवहारिकता हो है। त्यसबाट नै कुनै पनि विद्यार्थीमा कुनै पनि व्यक्तिमा परिवर्तन स्वाभाविक हिसाबले पाउन सकिन्छ। उनमा त्यो परिवर्तन हामी पाएका छौँ र उनले भोलिको लागि म कसरी एउटा लाइफ बिताउन सक्छु भन्ने सन्दर्भमा आफै पनि त्यो पाएका अवसरहरूलाई सदुपयोग गर्दै उनी अगाडि बढेकी छन्। आज हामीले सधैँ सबै कुराहरू उनलाई सिकाउनु पर्दैन, उनी मार्फत पनि हामी धेरै कुराहरू सिकिरहेका छौँ।
पर्सनली सरलाई होइन, उसको गायन प्रतिभा, उसको त्यो एउटा जुन आवाज छ होइन, त्यो आवाज चाहिँ कस्तो लाग्छ तपाईँलाई?
मधुर आवाज छ एक हिसाबले। आवाज मधुर मात्र होइन, मान्छेले मधुर आवाजलाई आफूले आफूलाई चिन्न सक्नु पर्यो। उनले आफूले आफूले चिनेकी छन् र हरेक क्षेत्रमा जुन विद्यालय स्तरीय अथवा अन्य बाहिरी खुला कार्यक्रमहरूमा पनि हामीले पठाइरहन्छौँ। ती कार्यक्रममा जाँदाखेरि उनको जुन प्रस्तुति छ त्यो प्रस्तुति निकै राम्रो छ र अवसरहरूलाई उनले सदुपयोग गरेकी छन् र उनको क्षमता अनुसार कुनै पनि कार्यक्रममा हामीले बुझेअनुसार जानेअनुसार कुनै पनि पोजिसन बिना उनी फिर्ता आएकी छैनन्। र अहिले बुटवलमा भएको एउटा जुन कृषि के अरे औद्योगिक प्रदर्शनी थियो, त्यो औद्योगिक प्रदर्शनीमा पनि उनी फर्स्ट भइन्। त्यस्तै कार्यक्रममा अन्त पनि धेरै कार्यक्रमहरू हुन्छन् यो क्षेत्रमा है, ती कार्यक्रममा उनी सफलता हात पारेकी छन्।
रुपाको प्रतिभाकै कारण अहिले देश विदेशमा चर्चा चुलिएको छ होइन। तपाईँले यो चर्चाभन्दा अगाडि नै उनलाई यो विद्यालयमा ल्याउनु भयो, तपाईँले अहिले नियमित उसलाई एउटा अभिभावकको रूपमा चाहिँ आश्रय दिइरहनु भएको छ, गाइड गरिरहनु भएको छ होइन। जस्तो सहयोगी मनहरू विद्यालयमा प्रत्यक्ष रूपमा आएर हामी रुपालाई सहयोग गर्न चाहन्छौँ भन्नेहरू चाहिँ हुनुहुन्छ कि हुनुहुन्न?
यसमा यस्तो छ, स्वस्थ मन र पवित्र मनले आउने सम्पूर्ण व्यक्तिलाई हामीले welcome गर्छौँ। यस बिचमा पनि धेरै विकृतिहरू हुँदा रहेछन्, हामीलाई ती कुराहरू थाहा थिएन र रुपाको नाम बेचेर पनि धेरै व्यक्तिहरूले धेरै संस्थाहरूले फाइदा लिए जस्तो पनि हामीलाई महसुस भयो र त्यसले गर्दा पछिल्लो पटक यसलाई हामीले अलिकति नियन्त्रण गरेका छौँ। खासरी कस्तो हुन्छ भन्दाखेरि आज कुनै एउटा व्यक्ति आएर 10-12 हजार ठिक छ मैले आर्थिक सहयोग गर्छौँ भन्ने किसिमका कुराहरू पनि हामी सुन्छौँ। उनलाई पैसाको अभाव होइन, भोलि उनले एउटा लाइफलाई गुजारा गर्ने, लाइफ निर्वाह गर्ने र जीवन पर्यन्त उनले कुन क्षेत्रमा लाग्दाखेरि उनको जीवन सहज हुन्छ त्यसतर्फ दूरगामी हिसाबले है सोचेर कामहरू गर्नुपर्ने हुन्छ। जहाँसम्म पढाइका कुराहरू हामी the boarding हाइसले गरेका छौँ भने उनको गायनलाई तिखार्ने काम बागेश्वरी सङ्गीतालयले गरेको छ। हामी जोइन्टली कामहरू गरेका छौँ। त्यसले गर्दाखेरि अब अन्य संस्थाहरू छन्, धेरै संस्थाहरूले सहयोग पनि गर्नुभएको छ, तर आजको 2-4 हजारका कुराहरूभन्दा पनि उनको सिप, दक्षता र योग्यताको हामीले प्रमोट गर्नको लागि लाग्नुपर्छ। म तपाईँहरूलाई पनि यो सल्लाह दिन चाहन्छु, सुझाव दिन चाहन्छु।
रुपाको असाध्यै राम्रो प्रतिभा होइन, देश विदेशमा चिनिनु भएको छ, तपाईँले एउटा अभिभावकको रूपमा हेरिरहनु भएको छ होइन। यसरी देश विदेशबाट सम्मान पाइरहँदा, उसलाई प्रशंसा भइरहँदा तपाईँले निकै लामो समय अगाडिदेखि दिनुभएको अभिभावकको त्यो जुन गरिमा छ त्यो सबैले प्रशंसा गर्न योग्य छ होइन। पर्सनल्ली रूपमा यसरी माया सम्मान देश विदेशबाट पाइरहँदा तपाईँ अभिभावक भएको हिसाबमा कस्तो महसुस गर्नुहुन्छ?
गर्व लाग्छ जुन कुराहरू हामी मिडियाहरूमा देख्छौँ, गर्व लाग्छ। तर त्यो गर्वित हुने कुराहरू आजको यो पोजिसनलाई देखेर होइन, उनले भोलि गर्ने कार्यबाट पनि हामीलाई अझै गर्वित तुल्याउनेछ। अहिले सामान्य हिसाबले कक्षा 8मा उनी अध्ययनरत छन्, गायन क्षेत्रको एउटा सुरुवाती अवस्थामा उनी छन्। भोलि यसलाई अझै तिखारेर अगाडि बढ्न सकुन्, अझै हिम्मत साथ उनी अगाडि बढ्न सकुन्। त्यो गर्दाखेरि हामीलाई रियल्ली हामीले गरेको त्याग, हामीले गरेको सहयोगको महसुस हुनेछ। जहाँसम्म उनको एउटा क्षमता छ, त्यो क्षमतालाई हामीले चिनिसकेका छौँ। तर यस्तै रूपा जस्तै अन्य रूपाहरू पनि छन् है, यो समाजमा अन्य रूपाहरू पनि छन्। एकजना रूपाहरूलाई हामीले यहाँसम्म ल्यायौँ र यही रूपालाई आधार मानेर धेरै मिडियातर्फ पनि उनको नाम आइरहेको छ। तर अन्य क्षेत्रलाई पनि हामीले योगदान गर्नुपर्ने धेरै त्यस्ता किसिमका अवस्थाहरू हुन सक्छन्, त्यसतर्फ पनि ध्यान दिनुपर्ने मैले देखिरहेको छु।
रूपालाई दीप बोर्डिङ हाई स्कुलले गरेको जुन कार्य छ त्यो एकदमै प्रशंसायोग्य छ होइन। जस्तो तपाईँहरूको विद्यालयमा आउँदा हामीलाई एकदम खुसी लाग्यो। विद्यालयमा चाहिँ कति विद्यार्थी हुनुहुन्छ अनि कस्तो छ पढाइ, कतिका कार्यक्रमहरू हुन्छन्, त्यसको बारे पनि जानकारी गराइदिनु न।
भन्न खोजेको तपाईँले विद्यालयको बारेमा थोरै एउटा जानकारी लिन खोज्नुभयो।
हजुर, विद्यालयको बारे।
दीप बोर्डिङ हाई स्कुल आजभन्दा करिब 38 वर्ष अगाडि 2037 सालमा स्थापित विद्यालय हो र यो क्षेत्रको सबैभन्दा पुरानो संस्थागत विद्यालय, जसलाई निजी विद्यालय पनि भनिन्छ, विद्यालय हो। करिब अहिले +2सम्म अर्थात् 12 कक्षासम्म गरेर करिब 2500 जना विद्यार्थी र 160 जना शिक्षक कर्मचारीहरू यहाँ कार्यरत छौँ। अब शैक्षिक हिसाबले हेर्दाखेरि मैले आफै भन्नुभन्दा पनि यो समाज र यहाँका विद्यार्थी र अभिभावक शिक्षकहरूले मूल्याङ्कन गर्ने कुराहरू हुन्छ र तपाईँहरू मिडियामा काम गर्ने साथीहरूले पनि अवश्य पनि दीप बोर्डिङको बारेमा केही कुराहरू बुझेर जानेर नै यहाँ आए जस्तो मलाई लाग्दछ। र अन्य कुराहरू त मैले बढी भन्न चाहिनँ। अब त्यही हो, हामीले गरे जस्तै लाग्छ, तर यही नै अन्तिम होइन, हामीले अझै गर्नुपर्ने कुराहरू हुन्छ। हाम्रा त्यत्तिकै अवसरहरू पनि त्यत्तिकै छन् र चुनौतीहरू पनि त्यत्तिकै छन्। त्यो अवसरलाई सदुपयोग गर्ने र चुनौतीलाई चिर्ने सामर्थ्य हामीसँग छ। हामी त्यस हिसाबले अगाडि बढ्छौँ।
काठमाडौँबाट हामी बुटवल आइसकेपछि विद्यालयको बारेमा थाहा पाइसकेपछि विद्यालयसम्म आयौँ। सरले गर्नुभएको व्यवहार असाध्यै प्रशंसायोग्य छ, हामीलाई समय दिनुभयो। अन्त्यमा जाँदा जाँदै यो विद्यालयको बारे अनि रूपा बहिनीको बारे मैले केही कुरा सोध्न छुटाएँ अनि ती कुराहरू चाहिँ तपाईँलाई मिडिया मार्फत केही भन्न मन छ भने केही भनिदिनु।
खास गरी रूपा र विद्यालयको बारेमा मैले धेरै भनिसकेँ र खास गरी अहिले पछिल्लो पटक नेपाल सरकार र त्यसमा पनि शिक्षा क्षेत्रमा जुन सरकारको पोलिसी छ र त्यसमा पनि निजी विद्यालयलाई हेर्ने दृष्टिकोण जुन अहिले आइरहेको छ, हामी अलिकता त्यसबाट खिन्न छौँ है। हामीले जे जति जान्यौँ, जे जति गऱ्यौँ, समाजलाई गरे जस्तो लाग्छ, राष्ट्रलाई गरे जस्तो लाग्छ। हामी यो समाजका अपराधी होइनौँ, हामीलाई अपराधीको रूपमा चित्रण गर्ने प्रयास भइरहेको छ। आज खुला हिसाबले रक्सी बेच्न छुट छ, खुला हिसाबले रक्सी उत्पादन गर्न छुट छ, त्यस्तै हिसाबले चरेस र सुनकाण्डका मान्छेहरू यहाँ खुलुमखुला हिँडेका छन्। तर विद्यालयप्रतिको जुन किसिमको नजर, गिद्धे दृष्टि छ, त्यो सुधार्नु आवश्यकता छ। र आज कुनै विद्यालय बन्द हुँदैमा हामी खुसी हुनुपर्ने आवश्यकता छैन। हाम्रा छिमेकी देशहरू खुला छन् है, यहाँका हुने खानेका बच्चाहरू अवश्य पनि त्यो क्षेत्र या हाम्रो सीमा नागेर बाहिर जाने त्यो वातावरण नबनोस्। यहाँका लगानीकर्ताहरू संरक्षित हुन्, यहाँका विद्यार्थीहरू यहीँ पढ्ने वातावरण क्रिएट होस्, यहाँका अभिभावकहरू यहीँ पढ्ने किसिमको वातावरण सिर्जना होस्। यो सरकारसँग म आफ्ना भनाइ राख्न चाहन्छु। त्यसैले गर्दाखेरि भोलिको योजना शिक्षा क्षेत्रमा हेर्ने दृष्टिकोणमा निर्भर रहने कुरा रहन्छ। कुनै पनि सरकारले सबै कुराहरू गर्न सक्छ जस्तो मलाई विश्व इतिहासबाट, विश्वको अहिलेको वर्तमान अवस्थाबाट त्यस्तो लाग्दैन। त्यसैले गर्दा यसभित्र भएका विकृतिहरूलाई चिर्नु आवश्यकता छ, त्यसमाथि नियन्त्रण राख्नु आवश्यकता छ। तर त्यसमाथि निगमन गरेर त्यसमाथि बन्ध्याकरणै गरेर जानुपर्ने मलाई जस्तो त्यस्तो लाग्दैन। तर बन्ध्याकरण गर्ने परिप्रेक्ष्यबाट यो शिक्षा अगाडि बढ्छ जस्तो पनि मलाई लाग्दैन। त्यस हिसाबले यी कुराहरू हाम्रो मिडिया मार्फत पनि सम्बन्धित पक्षसँग पुर्याउनु पर्ने आवश्यकता छ। पुगेको छ, तर पनि कानमा राखेको तेल है नसुक्दासम्म, नउभाउँदासम्म कसैले सुन्नेवाला छैन। त्यो सुक्दासम्म धेरै समय बितिसकेको हुन्छ, पछुताउनुको विकल्प नरहन सक्छ। म सुझाव दिन चाहन्छु।
अन्त्यमा सरलाई समयको लागि धेरै धेरै धन्यवाद। विद्यालयको प्रगतिको हामी धेरै धेरै कामना गर्छौँ।
धन्यवाद। अनलाइन डेली न्युजलाई पनि विशेष गरी यहाँसम्म आइपुग्नुभयो, हाम्रो एकजना बहिनीको बारेमा र विद्यालयको बारेमा धेरै कुराहरू राख्ने अवसर प्रदान गर्नुभयो, त्यसको लागि अन्तर्हृदयदेखि धन्यवाद दिन चाहन्छु। र तपाईँहरूको अनलाइन मिडिया अझै अगाडि बढोस्, समाजमा भएका राम्रा सुन्दर पक्षलाई एउटा न्युज मार्फत आम उपभोक्ता कार्य श्रोतामाझ पुर्याउने र विकृतिलाई चिर्दै अगाडि जान सकौँ, शुभकामना दिन चाहन्छु। धन्यवाद।
नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते दाइ।
के गर्दै?
नास्ता खाँदै।
नास्ता खाँदै हो।
हजुर।
अहिले तपाईँले पढ्ने स्कुलमै आइसकेका छौँ हामी यति बेला। कस्तो लागिरहेछ साथी अगाडि सबैजना सँगै बोल्दा?
एकदमै खुसी छु। हजुर, खुसी लागेछ।
अहिले पछिल्लो समयमा तपाईँहरूका भिडियो देश विदेशमा जति पनि नेपाली दाजुभाइ दिदीबहिनी हुनुहुन्छ र तपाईँलाई माया गर्ने दाई दिदी बहिनी हुनुहुन्छ, अङ्कल आन्टी भनौँ, एकदमै मन पराउनु भएको छ तपाईँलाई। तपाईँको यो दुईवटा हात छैन, त्यसले गर्दा पनि अलिकति भावुक हुनुभएको छ। कस्तो लाग्छ उहाँहरूले यति माया गर्दा तपाईँलाई?
एकदमै खुसी लाग्छ र अझै पनि माया गरिदिनु होला भन्न चाहन्छु। जति माया गर्नुभएको छ त्योभन्दा बढी गुणा माया गरिदिनु होला भन्न चाहन्छु।
तपाईँ यहाँ यो छुट्टै अरू साथीभन्दा छुट्टै बस्नुहुने रहेछ, हामीले नि यति बेला देख्यौँ। कस्तो छ, अप्ठ्यारो हुँदैन यहाँ बस्दा?
हुँदैन,
अनि तपाईँको साथी सङ्गीबाट कतिको सपोर्ट हुन्छ, कतिको हेल्प हुन्छ तपाईँलाई?
एकदमै हेल्प हुन्छ। हजुर, मैले जे भन्छु भन्नाले अब अप्ठ्यारोमा पऱ्यो भने मैले हेल्प माग्दाखेरि टाइममा दिन्छन् हेल्प। हजुर,
तपाईँको यतिभरिमा सबभन्दा मिल्ने साथी चाहिँ को को हुनुहुन्छ? एकदम
सबै फर्स्ट बेन्चको लागि मिलाएर म्यामले राखिदिनु भएको छ, सबै राम्रोसँग बोल्छ।
सब राम्रोसँग बोल्नुहुन्छ है। अनि तपाईँले लेखेको पढेको खुट्टाले नै गर्नुभएको हामी दृश्यमा देखाइसक्यौँ। कतिको अप्ठ्यारो, कतिको गाह्रो हुन्छ? अरूले हातले लेख्नुहुन्छ, तपाईँ खुट्टाले लेख्नुहुन्छ, कतिको गाह्रो हुन्छ?
अब यिनीहरू भ्याउँदाखेरि अलिक टाइम लाग्छ मैले भ्याउनलाई, त्यस्तो गाह्रो चाहिँ हुँदैन। फास्टमा स्पिड खुट्टाले बढाउँदाखेरि खुट्टा दुख्छ, अनि त्यस्तो हुँदैन गाह्रो चाहिँ।
जस्तै अरू साथी सोसर तपाईँले व्यवहार गर्न पाउनुभएको छैन, बस्न पाउनुभएको छैन, हातले लेख्न पाउनुहुन्न, छुट्टै छ। आफूलाई कस्तो लाग्छ यो कुरा सम्झिँदा, किन छुट्टै बसेर यसरी लेख्न पाएको छु, मेरो एउटा भाग्यलाई दोष दिने कि के कस्तो?
अब त्यही होला, अब मेरो भाग्यमा त्यसो करेन्ट लागेर दुवै हात नहुनु लेखेको थियो होला, त्यही भएर भएन। अब के गर्नु,
तपाईँको एकदम सुमधुर आवाज छ, एकदम मिठो गीत पनि गाउनु छ। साथीहरूलाई डेडिकेट गरेर एउटा गीत गाइदिनुहोस् न सम्पूर्ण साथीहरूको लागि, हुन्छ?
सबैले गाउँदा हुन्छ, सबैले गाउने इन्स्टाको फोटो।
हुन्छ एकदम। ओके।
सम्झन्छु रे अझै पनि उसै गरी तिमीलाई, बिर्सिएको जस्तो गर्छु म देखाउनलाई, खबर सुने पछि नराम्रो लाग्यो, झस झस्की झझल्को बनी आउँछु तिमी, अझै तिमीलाई माया गर्छु म, तिम्रो इन्स्टाको फोटो सधैँ हेरिबस्छु म, माया गर्छु म, तिमी साथी भाइको सामु तिम्रो कुरा गर्छु म, माया गर्छु म, सम्झिन्छु म। Thank you.
साथीहरूको निकै नै सपोर्ट पाउनुहुँदो रहेछ, तपाईँले गीत गाउन पनि सपोर्ट गर्नुहुँदो रहेछ, कस्तो लाग्छ तपाईँलाई?
एकदमै खुसी लाग्छ।
एकदमै खुसी लाग्छ।
हजुर,
जस्तै कहिलेकाहीँ टिचर नभएको बेलामा के गर्नुहुन्छ, होमवर्क गर्नुहुन्छ कि गीत गाएर साथीहरूलाई रमाइलो गर्नुहुन्छ?
गीत गाएर रमाइलो गर्छ, अनि कहिले कहिले मोनिटरले कन्ट्रोल गर्न थाल्यो भने पढ्ने। हजुर, गाली, हजुर गाली गर्नुहुन्छ।
कहिले गाली पनि गर्नुहुन्छ होला? कतिको रमाइलो, कुन कुन गीत गाएर साथीहरूलाई हँसाउनुहुन्छ तपाईँ?
अब गाना चाहिँ अब थोरै थोरै भएर सबै लिरिक्सहरू यताउता गर्दै गाना गाउँछौँ हामी, अन्ताक्षरीहरू खेल्ने अनि ट्रुथ कि डेयर खेल्ने सबै गर्छ। हजुर।
यति बेला रुपासित कुरा गरिसकेपछि मिठो गीत गाउनुहुन्छ भन्ने अहिले पनि दर्शकलाई छ। अरू पनि तपाईँको आफ्नै आवाजमा निस्केको गीत पनि सुनाइदिनु न।
बगरमा फुल फुलाउँछु, बसन्तलाई बोलाउँछु, बगरमा फुल फुलाउँछु, बसन्तलाई बोलाउँछु, मेरा दुई पाउ छन् जम्बरी, म त हिम्मते भाकी छोरी, म त हिम्मते भाकी छोरी, म त हिम्मते भाकी छोरी, म त हिम्मते भाकी छोरी हो। Thank you.
अवश्य पनि तपाईँमा एकदमै हिम्मत छ, हिम्मतका साथ अगाडि बढ्नुभएको छ। तपाईँलाई एकदम सपोर्ट गर्ने, हेल्प गर्ने साथी को हुनुहुन्छ यहाँ?
Sakku Malla Thakuri, हजुर मेरो बेस्ट फ्रेन्ड हो।
एकजना अहिले यहाँ बोलाउनु मिल्छ?
हजुर।
नाम के हो तपाईँको?
सक्खु सक्खु
बुझ्दै बुझ्नु।
सक्खु मल्ल ठकुरी।
अनि जस्तै तपाईँ र तपाईँको साथीमा धेरै भिन्नता छ, धेरै फरक छ। उहाँले सम्पूर्ण काम गर्न सक्नुहुन्न र कतिको सहयोग गर्नुहुन्छ, कतिको हेल्प गर्नुहुन्छ तपाईँको तर्फबाट?
एकदमै गर्छु।
एकदमै कस्तो लाग्छ उसलाई देखेर होइन, कस्तो अनुभव लाग्छ तपाईँलाई चाहिँ?
फ्रेन्डली पनि छ। फ्रेन्डली छ। राम्रो।
होइन, मैले भन्न खोजेको आफ्नै साथीको दुईवटा हात छैन, खुलेर हिँड्न गर्न सक्दैन, ऊ बाहिर हिँड्न पनि अप्ठ्यारो हुन्छ, त्यो देख्दा चाहिँ तपाईँको मनमा कस्तो लाग्छ?
त्यस्तो।
साथीलाई सपोर्ट गर्नुहुन्छ, एकदम सपोर्ट गर्नु होला। धन्यवाद। जस्तै अहिले तपाईँले पढ्ने स्कुलमा छौँ हामी यति बेला, तपाईँले स्कलरसिपमा पढिरहनु भएको रहेछ, हामीले पनि थाहा पाएर यहाँ आइसकेका छौँ। कस्तो लाग्छ यो स्कुलको बारेमा केही भन्नुपर्ने छ तपाईँलाई? सम्झिनु पर्दा को कोलाई सम्झिनुहुन्छ?
सम्झिनु पर्नेमा दि बोर्डिङका प्रिन्सिपल सर टिकाराम न्यौपाने सरलाई सम्झिन चाहन्छु र चेयरम्यान हाम्रो दि बोर्डिङको नरेन्द्र दोजु सरलाई सम्झिन चाहन्छु अनि सबै टिचरहरूलाई सम्झिन चाहन्छु। अब टिचरको नाम चाहिँ अब मेनली रेखा थापा म्याम, ए म्यामको नाम रेखा आचार्य म्याम हुनुहुन्छ। अनि मेरो गाना पनि लेखिदिनु भएको छ दिनेश खड्का सर, उहाँलाई पनि सम्झिन चाहन्छु र विजय सापकोटा सर, उहाँले मेरो प्रोग्राममा लानुहुन्छ दि बोर्डिङबाट। अनि सरला गाहा म्याम हुनुहुन्छ, उहाँले मेरो गाना लेखिदिनु भएको, उहाँलाई पनि सम्झिन चाहन्छु र सबै टिचरहरूको, मेरो क्लास टिचर बेबी किराँत म्यामलाई सम्झिन चाहन्छु, उहाँले यो वर्षको क्लास टिचर उहाँ हो मेरो। अनि सबै टिचरहरूलाई सम्झिन चाहन्छु। अब नाम त सबैको लिन भ्याउँदैन हजुर, सबै टिचरहरूलाई सम्झिन चाहन्छु। दि बोर्डिङका सबै अब आन्टी अङ्कलहरू सबैले बसहरूमा हेल्प गर्नुहुन्छ, अरू क्लासमा यताउता सबैले हेल्प गर्नुहुन्छ र सबैलाई सम्झिन चाहन्छु।
जस्तो तपाईँको क्लासको साथीभन्दा बाहिरको यो स्कुलका साथीहरूले अलिकति हात नभएको अवस्थामा कति नराम्रो वचन लाउने, नराम्रो त्यो बिहेभ गर्ने हुन्छ कि हुँदैन तपाईँको?
म हिँड्ने भनेकै स्कुलको साथीहरूसँग हो। अनि स्कुल अब त्यस्तो कसैले भन्यो भने स्कुलको साथीहरूले त्यस्तो नभन भन्नुहुन्छ, सम्झाउनुहुन्छ।
जस्तो कस्तो हुन्छ भन्दा हाम्रो बाहिर हेर्दा कसैले अलिक होचो देख्यो भने पनि एकदम हेरिरहने, जिस्काउने, अब तपाईँको दुईवटा हात छैन देख्दा शारीरिक बनावटमा अर्कै देख्न सकिन्छ, त्यसले गर्दा गिजाउने पनि हुनसक्छ। त्यही बारेमा मैले सोधेँ।
सोध्छन्, अब हेर्छन् पनि, अब उसको हात छैन भन्नुहुन्छ, तर मैले त्यस्तो अब नराम्रो
त्यति बेला कसैले नराम्रो भनिहाल्यो भने तपाईँको मनमा कतिको दुःख लाग्छ?
दुःख लाग्छ, तर मैले अब यस्तो राम्रै मुखले भन्छु, मेरो यस्तो यस्तो एक्सिडेन्ट भएको भनेर भन्छु।
अहिले तपाईँको यो भिडियो हेर्नुभएको छ, जुन ठाउँबाट हेर्दै हुनुहुन्छ उहाँहरूको लागि के भन्न चाहनुहुन्छ? दुवै हात छैन सहयोगको लागि, र तपाईँ यति मिठो गीत गाउनुहुन्छ, के छ तपाईँले उहाँहरूसँग केही भन्नुपर्ने र केही सहयोगको अपिल गर्नुपर्ने?
अब यो भिडियो हेर्नु भएपछि मेरो सपना छ एउटा हात लगाउने, आर्टिफिसियल ह्यान्ड लगाएर स्टेजमा पर्फर्म गर्ने, त्यो सपनालाई पुरा गरिदिनु होला भन्न चाहन्छु।
तपाईँको एउटा मात्र सपना स्टेजमा गीत गाउनको लागि माइक समात्ने हात चाहियो भन्नुभयो होइन? अवश्य पनि यो भिडियोलाई जुन ठाउँबाट हेर्दै हुनुहुन्छ दर्शकहरूले तपाईँको यो सपना पुरा गर्नुहुनेछ, हामी पनि आशा गरौँ। के
तपाईँलाई थाहा छ, हिजो मात्रै तपाईँले बोल्नु भएको कुरा होइन, तपाईँको प्रतिभा असाध्यै धेरै मन पराएर देश विदेशबाट असाध्यै राम्रो कमेन्ट गर्नुभएको छ, तपाईँलाई सहयोग गर्ने वचन प्रतिबद्धता व्यक्त गर्नुभएको छ। त्यो भिडियो हेर्नुभयो, त्यो भिडियोको कमेन्टहरू पढ्नुभयो तपाईँले?
टाइम पाएको छैन है, आज भिडियो हेर्न हेरेको थिएँ, कमेन्ट चाहिँ हेरेको छैन।
भिडियो हेर्नुभयो?
हजुर हेरिसकेँ, एकदमै राम्रो लाग्यो।
जस्तो देश विदेशबाट होइन यसरी सहयोग गर्छु भनिरहँदा आज चाहिँ तपाईँलाई यति धेरै माया पाउनु भएको छ, विद्यालयले यति धेरै तपाईँलाई सहयोग गरेको छ होइन, विद्यालयलाई अनि तपाईँलाई जसले सङ्गीत सिकाइरहनु भएको छ उहाँहरूलाई यो कुराकानी गरिरहँदा तपाईँ के भन्नुहुन्छ?
अब के भन्ने, अब
कतिको खुसी लागेको छ?
एकदमै खुसी त एकदमै लागेको छ। अब सबैले माया गरिदिनु भएको छ, सपोर्ट गरिदिनु भएको छ र यति सपोर्टले हुँदैन, अब सधैँभरि मलाई सपोर्ट चाहिन्छ र सधैँभरि सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। सधैँ सधैँ मैले केही अब गानाले भए पनि गानाले माया गरिदिनु होला। मैले गानाहरू रिलिज गरेँ भने गानाहरू सुनिदिने, माया गरिदिनु होला भन्न चाहन्छु।
जाँदा जाँदै तपाईँलाई मन पराउनु हुने, तपाईँलाई माया गर्ने दर्शकहरूको लागि एउटा मिठो गीत गाइदिनुहोस्, तपाईँलाई मनपर्ने, तपाईँले गुनगुनाउने गीत गाइदिनुहोस्।
चौबन्दीमा पटुकी बाधा छैन भन्दैमा, पोखरीमा घाँस काट्न जान छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ, म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ, म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। Thank you.
धेरै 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 धन्यवाद। र रूपालाई एकदमै माया गर्ने, तपाईँलाई धेरै सहयोग गर्ने, हेल्प गर्ने एकजना केटा साथी पनि हुनुहुँदो रहेछ। हामीले उहाँलाई यहाँ बोलाउनु छौँ। आउनु, यहाँ आउनु न। रूपालाई रोल छ? रूपालाई एकजना केटा साथी धेरै हेल्प गर्ने हुनुहुन्छ। तपाईँको शुभ नाम?
मेरो नाम विदुर चापागाई।
विदुर चापागाई भन्नुभयो। उहाँलाई देख्दा, उहाँको यो अवस्था देख्दा कस्तो लाग्छ तपाईँलाई?
हजुर, होइन, ऊ यस्तो अवस्थामा भए पनि उसले आफूलाई कमजोर कहिले ठाने छैनन् होइन। अनि साथीलाई निकै मतलब कि शान्त स्वभावको छिन्, सबैले माया गर्छिन् अनि सब काम समयमै गर्छिन्, लेख्ने पढ्ने अनि गाना गाउने सब कुरा म्यानेज गर्छिन् अनि हामीसँग पनि राम्रै बोलचाल छ, त्यस्तै नै हो।
तपाईँको उहाँमा के कुराले प्रभावित गर्यो र तपाईँ अलि नजिक भएर उहाँलाई हेल्प गर्नुभयो?
होइन, अब उसलाई हेल्प गर्ने त हामी सबैको कर्तव्य हो होइन। अनि ऊ हामीसँग फ्रेन्डली पनि छ, राम्ररी बोल्छ अनि मनको कुराहरू भन्छ, हामी बिचमा गाना गाउँछ, रमाइलो गर्छ।
तपाईँ पनि गीत गाउनुहुन्छ?
म गीत गाउँदिनँ, तर मलाई कलाकारहरू गीत गाउने बहुत मनपर्छन्।
सपोर्ट गर्नु।
म सक्दिनँ तर कसरी गाउँछन् भन्ने मलाई मनैबाट इच्छा आउँछ।
तपाईँले जस्तो के के सहयोग गर्नुहुन्छ उहाँलाई, कुन कुन हेल्पहरू गर्नुहुन्छ?
अब उसलाई थोरै कपी किताब बोक्न नि गाह्रो हुन्छ होइन, अनि हामीले कपी किताब राखिदिन्छौँ अनि तर हामीले पनि दिन्छौँ आफ्नो कपी किताबहरू। अनि उसले समय गानामा पनि समय दिन पऱ्यो। अनि हामीले कहिलेकाहीँ हामीले कपीहरू अलि भ्याएको हामीले उसलाई दिन्छौँ, उसले लेख्छिन्, उस्तै हो।
एउटा गुरुले, एउटा स्कुलले दिने संस्कारमा हुनुहुँदो रहेछ तपाईँ। हामीलाई पनि एकदमै खुसी लाग्यो, यतिको सानो उमेरमा सहयोग गर्ने सहयोगी भावना लिएर अगाडि बढ्नुभएको रहेछ। तपाईँलाई हाम्रो यस मिडियाबाट पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। उहाँको बारेमा केही भन्नुपर्ने छ तपाईँलाई?
हजुर, उसले मलाई इच एन्ड एभ्री त्यो स्टेजमा हेल्प गरेको छ र उसलाई पनि मैले thank you भन्न चाहन्छु। उसले हेल्प गर्छ। मैले केही समस्यामा पऱ्यो भने विदुर यता आऊ न भन्दाखेरि आउँछ तुरुन्तै। जे कुरामा जे काम उसले गरेको छ त्यो छोडेर मसँग आएर कुरा मैले सेयर गर्छु, सुन्छ राम्रोसँग। अब म यसो गल्ती गरेँ भने उसले मलाई गाली गर्ने पनि गर्छ। त्यो एकदम राम्रो छ, एकदमै राम्रो स्वभावको छ, राम्रोसँग बोल्छ, त्यही हो।
यस यति राम्रो साथी पाउनुभएको छ, खुसी हुनुहुन्छ किनकि जस्तै अपाङ्गता भएको व्यक्तिलाई धेरैले हेल्प गर्दैनन् होइन, बाटोमा हिँड्दा पनि अलिकति छिछि दुदुर गरेर हिँड्ने चलन छ।
हजुर, हेल्प गर्छन्। हजुर, एकदमै खुसी छु।
तपाईँले यस्तो मिल्ने साथी पाउनुभएको छ, हामी पनि एकदमै खुसी छौँ। तपाईँको यो भिडियो हेर्ने दर्शक पनि निकै खुसी हुनुहुन्छ आशा गर्नेछौँ।
हजुर,
अन्तिममा जाँदा जाँदै उहाँको लागि तपाईँले दर्शकको लागि एउटा हात मात्रै माग्नुभएको छ, धेरै नै होइन, त्यसको लागि तपाईँले पनि एउटा सहयोगको लागि अपिल गर्न सक्नुहुन्छ दर्शक।
होइन, अब उसलाई सहयोग गर्ने जिम्मेवारी हामी पुरै नेपालीहरूको हो, पुरै दर्शकमाम र तथा सबैको परिवारहरूबाट हो। हामी उसलाई सही सक्दो मद्दत पनि गर्छौँ अनि म गर्ने पनि छौँ। अरू उयो।
तपाईँले आफ्नो तर्फबाट त धेरै सहयोग गरिसक्नुभयो, अब पालो रह्यो यो भिडियो हेर्ने दर्शकहरूको। अवश्य पनि जुन ठाउँबाट, जुन देश, जुन ठाउँबाट हेर्दै हुनुहुन्छ सहयोग गर्नुहुनेछ हामीले आशा गरौँ। अहिलेलाई छुट्टिन्छौँ। नमस्ते।
हस्, नमस्ते।
नमस्ते।